मैले अपरेसन गरिसकेको छु, मैले आजभन्दा कति 33 कति वर्ष अगाडि नै गरिसकेको के के भन्यो है।
गरेको छैन, छोएको छैन भन्ने कुरो त आउँदै आएको छैन।
सुन्नु न, त्यही त भने अपरेसन भएर नसा काटिसक्यो, परिवार नियोजन गरिसकेको, मलाई डक्टरले दिएको रिपोर्ट सबै छ भनिरहनु भएको छ होइन।
मेरो त अपरेसन भइसक्यो हो, अपरेसन 32 सालमा अपरेसन भयो भन्नुभएको छ, उहाँ त छोएको छैन भन्दै भन्नुभएको छैन। अब उहाँको कुरा बुझ्दै गर्दाखेरि त सामाजिक सञ्जालमा के भन्छन् भन्दाखेरि
सबै सुन्नु न, सबै छ सुन्नु न, सबै छ भनिरहँदाखेरि चाहिँ कस्तो भयो भनेदेखि
पुलिस चौकीमा त धरायो भन्छन् त फेरि।
उहाँलाई एकैचोटि आरोप लाउन मिल्दैन कि भोलि डिएनए परीक्षण गर्ने, गरिसकेपछि हो रहेछ भने पनि अब त्यो अनुसारको अब उहाँलाई के भन्ने के गर्ने, एउटा समाजले के गर्ने भन्ने कुरा त्यतिखेर निर्णय गर्ला होइन। अब नेपाल सरकारले लगेर थुनेर राखेर त्यो त 80 वर्षको मान्छेलाई गर्दैन, त्यो गर्न पनि मिल्दैन। एउटा अब समाजमा कानुन अनुसार र व्यवहारिक तरिकाले कसरी मिलाउँछन् अब त्यहाँ मिलाउलान् होइन। तर त्यो हुनुभन्दा थाहा पाउनुभन्दा अगाडि नै गएर चाहिँ नाना थरी बनेर त्यो बुढा भएको मान्छेलाई चाहिँ यो भरे केही भयो भने के हुन्छ, यसरी मिडियामा खालि उसको बारेमा भनेको भनेको ऊ बुढालाई लगेर इन्टरभ्यू जोताको जोता गर्ने, तपाईँले हो कि होइन भनेर त्यो सोधै सोधै गऱ्यो भनेदेखि त्यो राम्रो हो त? त्यो 80 वर्षको मान्छे, 80 वर्षको वृद्धको मन बोली र बच्चाको बोली एउटै हुन्छ, कतिखेर के बोल्छन् थाहा हुँदैन। त्यो 80 वर्ष पुगिसकेका मान्छेले के बोल्छ भन्ने कुरो उसैलाई थाहा हुँदैन, त्यो उमेर हो के। उसले त अहिलेसम्म पनि उहाँले मैले भिडियो एक्सरे गरेको छु के के भनिरहनु भएको छ नि होइन। बिचरा उहाँले त्यो गरेर अब चाहिँ ल्याएको कागजपत्र होला होइन, त्यतिखेर सबै अपरेसन गरेका कागजपत्र होला, त्यसैलाई उहाँले भिडियो एक्सरे भनिरहनु भयो होला, केही त होला नि त। अथवा डिएनए परीक्षण गर्दा निक्लेला, ननिक्लिने भन्ने कुरा आउँदैन। तर एक्कासी यत्रो आरोप लाएर त्यसरी मान्छेको चरित्र हत्या गर्न पाइँदैन। सामाजिक सञ्जालमा आएका जति पनि कुराहरू यो भ्रम हुन्, यो 80 वर्ष 90 वर्षको वृद्धहरूलाई फसाउने होइन, भ्रम हुन्, यो भ्रम हुन्।
हुन् त यस्ता भ्रम हुन् भन्दा किन यस्तो भ्रम बनाउनु लगाइयो त?
किनभने यो भ्रम यथार्थ कुरो थाहा नभइकन यसरी कुनै पनि वृद्ध 80 वर्ष पुगेका मान्छेको वृद्धको चरित्र हत्या गर्ने काम गरिएको छ, यो चाहिँ म घोर निन्दा गर्छु। यो कुरा चाहिँ भोलि यदि गलत रहेछ भने जुन मिडियाले उहाँलाई पहिलोपटक यसरी ल्याएको छ उहाँलाई नेपाल सरकारले सकेको कारवाही गर्नुपर्छ होइन नि। यो 90 80 पुष्टि भएन भने 90 वर्षको वृद्धलाई जसरी यहाँ मिडियामा ल्याएर टोल बनाएर चाहिँ उहाँको अपमान गरिएको छ, एउटा देवता रूपी वृद्ध मान्छेलाई उहाँलाई यसरी अपमान गरिएको छ, उहाँलाई चाहिँ यति नेपाल सरकारले भोलि यदि होइन रहेछ भनेदेखि उसलाई सकेको एकदम कानुनले भ्याएसम्मको कारवाही गर्नुपर्छ त्यो मिडियालाई चाहिँ।
यदि पुष्टि भएन भने यो कुराले गर्दाखेरि त्यो 80 वर्षका बुवाले, वृद्ध बुवाले गलत निर्णय ल्यायो भने कसले जिम्मेवार को?
त्यही भने मैले भन्न कसले को जिम्मेवारी हुन्छ, त्यो पत्रकार जिम्मेवारी हुन्छ, जसले उहाँलाई सामाजिक सञ्जालमा ल्याएर चरित्र हत्या गरिरहेको छ उही जिम्मेवारी हुन्छ।
अनि
भोलि उसले म जिम्मेवारी भन्ने त गर्नुपर्छ।
यस्ता यस्ता घटनाहरू जहाँ तै हुन्छन्,
जहाँ तै हुन्छन्, धेरै हुन्छन्, तर त्यो समाजमा मान्छे बसेर सबै कुरा छिनोफानो गरेर मिडियामा ल्याउनु पर्ने दिन आयो भने पनि पछि ल्याउँदा हुन्छ नि त, त्यति वृद्धलाई ल्याउनै पर्दैन थियो।
होइन भन्नु त? संसारमै नभएको कुरा जस्तो गरिकन आएको छ।
त्यसरी यस्ता कुराहरू त समाजमा मिलाउने कुराहरू यो युट्युब टिभी टेलिभिजनमा देखाएर चाहिँ गर्न खोजेको के हो त? होइन, सारा संसारलाई देखाएर चाहिँ अनि बेइज्जत गर्न खोजेको यो आफ्नै बेइज्जत हो नि।
सारा संसारलाई देखाइदिने हो नि त। फेरि मान्छेहरू राम्रो कुरा भन्दा नराम्रो कुरा त्यही हेर्न जान लाग्छ।
आफ्नो बाउ सरको मान्छे होइन, हाम्रो हजुरबाउ बाउ सरको मान्छे होइन, 80-90 वर्षको भनेको यो त गलत कुरा हो नि।
एकदमै
यस्तो गलत कुराको प्रविधि चाहिँ हट्नुपर्छ भन्ने मेरो चाहना। अब गरेकै भए पनि हो नै थियो भने पनि त्यहाँ समाज छ नि त, समाजले गर्ला, निर्णय गर्ला।
समाज छ, निकाय छ,
त्यति 80 वर्षको बुढालाई के गर्नुपर्छ, 80 वर्षको मान्छेलाई कस्तो सजाय दिनुपर्छ, के गर्नुपर्छ भन्ने कुरा त एउटा समाजले भन्ला नि त होइन। कुनै यो त 16-17 प्राणी हो नि, 16-17 वर्षको यङ केटा त होइन, 22-23 वर्षको केटा होइन, 30-40 वर्षको यङ होइन, ऊ भनेको त वृद्ध मान्छे हो नि त।
हामी त सामाजिक प्राणी हो नि।
वृद्ध मान्छेलाई अपमान गरेको त त्यो राम्रो हुँदैन। त्यो कहिले पनि कहिले कसैले सहन सक्दैन वृद्ध मान्छेको अपमान। गल्ती गरे भने वृद्धले गरेको गल्ती र बच्चाले गरेको गल्तीलाई मान्छे समाजले कसरी मिलाउन सक्छ, त्यो समाजसँग छ क्षमता, उसले मिलाउँछ, उसले निर्णय गर्छ। सामाजिक सञ्जालमा ल्याएर यस्तो दुरुपयोग चाहिँ गर्नु हुँदैन।
अमला जुन खालको अहिले अमला काण्डले यतिखेर देश खाएको छ, यो कसरी लिनु भएको छ तपाईँले?
यो एउटा अब ट्रोल मात्रै बनिरहेको जस्तो लाग्छ मलाई, खास केही पनि होइन। यो मान्छे त्यो 80 वर्षको वृद्ध बुढा मान्छेहरूमाथि एउटा
शक्ति त हुँदो रहेछ नि है।
आरोप लाएर चाहिँ यो मान्छेहरूले ट्रोल आरोपै लाग्यो त्यो खास।
आरोप लागेको भन्नु कसरी आरोप लाग्यो भन्नु?
अब त्यति 80 वर्षको बुढो मान्छे एउटा नाति पनातिनी जस्तो बच्चा होइन, अब त्योसँग आरोप लाएर चाहिँ अब उसले मलाई लाग्छ
जब मान्छेभित्र छ नि सर, मान्छेभित्र कुनै न कुनै खालका भावना उत्पन्न हुन तब सम्बन्ध भन्दैन क्या। तपाईँले हेर्नु भएको छैन घटना परिघटनाहरू?
होइन यस्तो छ नि, त्यो घटना परिघटना हुन्छ नहुने होइन, कहिलेकाहीँ हुन्छ, हुन त हुन्छ होइन।
हुन त यो इकाइले कुनै निकायले दोषी ठहर गर्ला अथवा के होला होइन, उनले स्वीकार गर्ला हो त होइन,
अब त्यो अहिले सुन्नु न, उहाँलाई एकैचोटि आरोप लगाइरहन त मिल्दैन क्या।
यत्रो भनिरहेको छ त उहाँले नै गरेको हो भन्ने कुरा।
त्यो भन्यो भन्दैमा आरोप लाउनु त मिल्दैन नि त। उहाँको पनि त एउटा निकायहरू होला, भोलि सरकारी निकायहरूले चेक गर्ला, केही गर्ला, त्यस पछाडि तथ्य सत्यता बजारमा आउला नि त।
तर उहाँले पनि त मैले छुँदै छोएको छैन, हुँदै होइन, म गर्दै गएको छैन भन्नुभएको छैन।
अनि त्यो त उहाँले भनिरहनु भएको त अब अपरेसन गरे मान्छे उहाँले अब त्यो नसो काटेको अपरेसन गरिसकेको मान्छे 80 वर्षको वृद्धले चाहिँ अब त्यो गर्छ र त्यसबाट पनि बच्चा जन्मिन्छ भन्ने कुरा त यो त एकदमै गलत कुरा हो होइन।
उहाँले त मैले नसो काटेको मात्रै भन्नुभएको छ।
अब बाई the way अब कहिलेकाहीँ अब त्यो फस्नै लेखेको, अब त्यो हुनै त्यही दिन थियो, त्यस्तै थियो, लेखेकै त्यही थियो भने बेग्लै कुरा हो, नभए यो अमला काण्ड भने गलत हो भन्ने मलाई लाग्छ अहिले पनि। अब उनी बहिनीले
कुनै बेलाको त्यो काजु काण्डलाई पनि यसले त फ्लप खुवाइदिइसक्यो सर।
होइन अब त्यो फ्लप खुवाए पनि, तर यतिखेर चाहिँ मलाई के लाग्छ भने अमला काण्डलाई पनि जो अमला काण्डको जुन बहिनी हुनुहुन्छ उहाँले बिचरा अब उहाँले पनि अब अन्यलमा हुनुहुन्छ कि जस्तो लाग्छ क्या। न कुनै उहाँको कुनै पूर्व प्रेमीहरू थिए कि कहीँ त्यस्तो भएको कारणले अब बिचरा बुढो बा
किन कसरी? एक थरीका तपाईँ जस्ता एक थरीका मान्छेहरूले आरोप मात्रै यो उहाँको कसै हुनु थियो होला, तर बुढालाई फसाइयो भन्ने कुरा गर्छन्। तर त्यहाँका देख्ने प्रत्यक्ष देख्नेहरूले त दिइराखेका छन्, बयान दिइराखेका छन्, हामीले प्रत्येकचोटि भेटेको हो भन्ने कुरा
फसा मलाई होइन एउटा बुढा सुन्नु न, एउटा गाउँमा बुढापाका मान्छेहरू भनेको छोरी चेली जहाँसुकै होस्, दायाँ भाइ जोसुकै बाटोमा जाने बुढा भए मान्छेहरूलाई एउटा आश हुन्छ, छोराछोरी नाति नातिनाले केही दिन्छन् कि खान पाइन्छ कि, अथवा बोलेर आनन्द लिने ठाउँहरू हुन्छ होइन। उहाँहरूलाई त 80 वर्ष 85 वर्षका वृद्धहरूलाई के हुन्छ, कसैले राम्रो बोलिदियो, मिठो बोलिदियो, यसो खाना दियो भने खुसी हुने होइन।
भन्न चाहिँ बाहिर 80 आएको छ, तर उहाँले 80 वर्ष भन्ने स्वीकार गर्नुभएको छैन, 79 भन्नुभएको छ।
ल 79 र 80 एउटै त हो नि, 79 र 80 एउटै हो होइन। त्यो आशले गाउँतिर अब बोल्ने व्यवहारको लागि एउटा घुमफिर, एउटा हातखुट्टा तन्काउन गर्न निस्केका हुन्छन् होइन। अनि त्यति वृद्ध भए मान्छेले अब काहीँ कसैले खानेकुरा दिए अथवा बोटबाट त्यो फलेको फलहरू भयो भने एउटा गोजीमा हाल्ने, एउटा साना बच्चाहरूलाई दिने ओर्ने गर्नको लागि पनि बोकेका हुन्छन्
अमला मात्रै होइन सर, पैसा पनि कति चाहिन्छ ल भनेर दिने कुरा गर्थे त।
होइन। होइन कहिलेकाहीँ त्यो सहयोगी भावना हुन्छ, दुःख परेको देखेर त्यो सहयोग गर्छु भन्नुभयो होला, त्यो आफ्नो ठाउँ छ होइन।
त्यसो भए यी आएका सामाजिक सञ्जालमा आएका कुरा वाहियात हुन् त?
त्यो आएका सामाजिक सञ्जालमा आएका जति पनि कुराहरू यो भ्रम हुन्, यो 80 वर्ष 90 वर्षको वृद्धहरूलाई फसाउने होइन, भ्रम हुन्, यो भ्रम हुन्।
यस्ता भ्रम हुन् भन्दा किन यस्तो भ्रम गर्न लगाइयो त?
किनभने यो भ्रम यथार्थ कुरो थाहा नभइकन यसरी कुनै पनि वृद्ध 80 वर्ष पुगेका मान्छेको वृद्धको चरित्र हत्या गर्ने काम गरिएको छ, यो चाहिँ म घोर निन्दा गर्छु। यो कुरा चाहिँ भोलि यदि गलत रहेछ भने जुन मिडियाले उहाँलाई पहिलोपटक यसरी ल्याएको छ उहाँलाई नेपाल सरकारले सकेको कारवाही गर्नुपर्छ होइन नि। यो 90 80 पुष्टि भएन भने 90 वर्षको वृद्धलाई जसरी यहाँ मिडियामा ल्याएर टोल बनाएर चाहिँ उहाँको अपमान गरिएको छ, एउटा देवता रूपी वृद्ध मान्छेलाई उहाँलाई यसरी अपमान गरिएको छ, उहाँलाई चाहिँ यति नेपाल सरकारले भोलि यदि होइन रहेछ भनेदेखि उसलाई सकेको एकदम कानुनले भ्याएसम्मको कारवाही गर्नुपर्छ त्यो मिडियालाई चाहिँ।
यदि पुष्टि भएन भने
म यति चाहिँ भन्न चाहन्छु, किनभने होइन भनेदेखि अनि त्यत्रो समाजले लगायो भने समाजले अब के देख्छ, अब समाजले म कसै घर गइरह्यो भने हो यो मान्छे होइन आइरहने गइरहने भन्ने हुन्छ कि, जसले अलिकता बुढाबुढीलाई माया गर्छ, यसो खाना दिन्छ, यसो मिठो बोलिदिन्छ नि, त्यो ठाउँमा बुढाबुढी गइरहने त्यो दिए त लगेर बच्चा बच्चीलाई दिन्छ त, यसो गोजीबाट झिकेर केही छ भने दिउँ भनेर लाउ त नानी तिमी खाऊ भनेर।
त्यो नभएको आरोप त लगाउन सक्दैन, त्यत्रो समाजले लगाएको छ त सर। गइराख्थे बसिराख्थे बुढा छँदैभरि भन्ने कुरा गर्छन् त। दुईटा अमलाका गेडा दिएको हो भन्छन्, दुई दुईचोटि सम्भोग भइसक्यो हो भन्ने कुरा आएको छ क्या सर?
अब त्यो कुरो भएको नभएको कुरो चाहिँ अब उनीहरू नै जानुन्। त्यतिखेर किन भनिन, त्यतिखेर किन जब बच्चा जन्मेर यत्रो भइसकेपछि अनि त्यसरी भन्न मिल्दैन होइन, बहिनीले पनि त्यसरी भन्न मिल्दैन, आएर भ्याट्टै लाउन मिल्दैन। अब मलाई चाहिँ के लाग्छ भने अब केही कथनकाल होइन, केही कथनकाल अब संयोग त्यस्तो भएछ, रिलेसनसिप भएछ भने पनि ती वृद्ध बाबाकोले त भनिरहनु भएको छ कि यस्तो यस्तो हो, म त्यस्तो होइन, मैले अपरेसन गरिसकेको छु, मैले आजभन्दा कति 33 कति वर्ष अगाडि नै गरिसकेको कि भन्यो है।
गरेको छैन, छोएको छैन भन्ने कुरो त आउँदै आएको छैन।
सुन्नु न, त्यही त भने अपरेसन भएर नसा काटिसक्यो, परिवार नियोजन गरिसकेको, मलाई डक्टरले दिएको रिपोर्ट सबै छ भनिरहनु भएको छ होइन।
मेरो त अपरेसन भइसक्यो हो, अपरेसन 32 सालमा अपरेसन भयो भन्नुभएको छ, उहाँले त छोएको छैन भन्दै भन्नुभएको छैन। अब उहाँको कुरा बुझ्दै गर्दाखेरि त सामाजिक सञ्जालमा के भन्छन् भन्दाखेरि
सुन्नु न, सबै छ सुन्नु न, सबै छ भनिरहँदाखेरि चाहिँ कस्तो भयो भनेदेखि
पुलिस चौकीमा त हरायो भन्छन् त फेरि।
उहाँलाई एकैचोटि आरोप लाउन मिल्दैन कि भोलि डिएनए परीक्षण गर्ने गरिसकेपछि हो रहेछ भने पनि अब त्यो अनुसारको अब उहाँलाई के भन्ने के गर्ने, एउटा समाजले के गर्ने भन्ने कुरा त्यतिखेर निर्णय गर्ला होइन। अब नेपाल सरकारले लगेर थुनेर राखेर त्यो त 80 वर्षको मान्छेलाई गर्दैन, त्यो गर्न पनि मिल्दैन। एउटा अब समाजमा कानुन अनुसार र व्यवहारिक तरिकाले कसरी मिलाउँछन् अब त्यहाँ मिलाउलान् होइन। तर त्यो हुनुभन्दा थाहा पाउनुभन्दा अगाडि नै गएर चाहिँ नाना थरी बनेर त्यो बुढा भएको मान्छेलाई चाहिँ यो भरे केही भयो भने के हुन्छ, यसरी मिडियामा खालि उसको बारेमा भनेको भनेको ऊ बुढालाई लगेर इन्टरभ्यू जोताको जोताइ गर्ने, तपाईँले हो कि होइन भनेर त्यो सोधै सोधै गऱ्यो भनेदेखि त्यो राम्रो हो त? त्यो 80 वर्षको मान्छे, 80 वर्षको वृद्धको मन बोली र बच्चाको बोली एउटै हुन्छ, कतिखेर के बोल्छन् थाहा हुँदैन। त्यो 80 वर्ष पुगिसकेको मान्छेकोले के बोल्छ भन्ने कुरो उसैलाई थाहा हुँदैन, त्यो उमेर हो के।
उसले त अहिलेसम्म पनि उहाँले मैले भिडियो एक्सरे गरेको छु के के भनिरहनु भएको छ नि होइन, बिचरा उहाँले त्यो गरेर अब चाहिँ ल्याएको कागजपत्र होला होइन, त्यतिखेर सबै अपरेसन गरेका कागजपत्र होला, त्यसैलाई उहाँले भिडियो एक्सरे भनिरहनु भयो होला, केही त होला नि त, अथवा डिएनए परीक्षण गर्दा निक्लेला ननिक्लिने भन्ने कुरा आउँदैन। तर 81 यत्रो आरोप लाएर त्यसरी मान्छेको चरित्र हत्या गर्न पाइँदैन। जसले गरेको छ पहिलोचोटि जसले मिडियामा त्यो बुढो मान्छेलाई ल्याएको छ त्यसलाई चाहिँ नेपाल सरकारले हदैसम्म कारवाही गर्नुपर्छ। र यसरी चरित्र हत्या गर्दा त्यस्ता वृद्धहरूको मनमा के जान्छ र के सिक्छन् हाम्रा पिँढीले, के सिक्छन् बच्चा बच्चीले, के सिक्छन् नाति नातिनीहरूले, के सिक्छन् हाम्रो समाजले, के सिक्छ? यो यस्तै कुराहरू खालि चर्चामा आउन अनेक गरेर हुन्छ हुँदैन नि त। र त्यो बहिनीलाई पनि राम्रोसँगले अनुसन्धान गर्नुपर्छ, किनभने उसको हरेक कुरा अनुसन्धान गर्नु जरुरी छ। त्यो वृद्धलाई आरोप लाउँदै गर्दा ती बहिनीलाई पनि धेरै कुरामा चाहिँ अनुसन्धान गरेर मात्रै तथ्य सत्य बजारमा ल्याएर अनि मात्रै ती वृद्धलाई ल्याउनु पर्थ्यो क्या, गुपचुप राखेर अनि त्यहाँबाट उनको सत्य कुरा बजारमा आइसकेपछि अनि मात्रै ती वृद्धलाई ल्याउनु पर्थ्यो, यदि हो भने मात्रै। होइन भने त्यसरी चरित्र हत्या गर्ने हो र होइन नि त, त्यो त त्यो राम्रो कुरा होइन है। यो कुरा यस्तो कुरा एकदम गलत कुरा हो, एकदम गलत कुरा हो।
गलत कुरा हो, हामीले पनि त्यही भनिराखेका छौँ, तर सामाजिक सञ्जाल पुरै रङ्गिसक्यो, उहाँकै पछि परेको छ सामाजिक सञ्जाल।
जुन मिडिया ल्यायो होइन, त्यो सामाजिक सञ्जाल रम्ग्यो भनेर अनि हामीले त्यो सामाजिक सञ्जाल झन् सुन्नु न, सामाजिक
सामाजिक सञ्जालमा यस्ता यस्ता देख्न सकिन्छ कि उनले त ढुक्क भएर नसो काटिसकेका छ भन्दै काण्ड मचाउँदै हिँडिरहेका छन् भन्ने खालको अभिव्यक्ति आइसके।
नै सामाजिक सञ्जाल मैले भने सामाजिक सञ्जालले त्यस्तो भन्यो भन्दैमा हामीले झन् सामाजिक सञ्जाललाई उचाल्ने होइन नि त। हामीले सामाजिक सञ्जाललाई चाहिँ एउटा सभ्य समाजको बाटो लाने हो होइन। त्यत्तिकै यस्तो गर्नु हुँदैन, यस्ता वृद्धहरूलाई यसरी आरोप लाउनु हुँदैन, भोलि केही भयो भने को जिम्मेवारी हुन्छ होइन। भने नि बच्चा र वृद्धको मनस्थिति एउटै हुन्छ, जे पनि जतिखेर पनि गर्न सक्छन्, उनीहरूको मनस्थितिले ठिक ठाउँमा काम गरेर हुँदैन होइन।
त्यसो भए बच्चा र वृद्धका मनस्थिति एउटै हुन्छ भन्दा जे पनि गर्न छुट्छ।
कसरी जे पनि गर्ने, जे पनि बच्चाले जे पनि गर्छ त, ल बच्चाले जे पनि गर्छ त गर्दैन नि त, नअराई नसिकाई बच्चाले कहिले काम त्यस्तो गर्छ गर्दैन नि।
तपाईँले त्यही भन्नुभयो त, त्यही भन्नुभयो त तपाईँले।
वृद्धले पनि त्यस्ता काम कहिले पनि गर्दैन, तर गलत संयोगवश कहिलेकाहीँ त्यही बहिनीले पनि त वृद्धलाई नजिक बनाउन सकेका हुन्छ नि त होइन, उसले पनि त जबरजस्ती गराउन सकेका हुन्छ नि त त्यस्ता कुराहरू। अनि त्यही वृद्धले मात्रै जबरजस्ती गरे हुन्छ त हुँदैन नि त। उनलाई पहिले राम्रोसँगले चाहिँ छानबिन गर्नु पऱ्यो नि त्यो बहिनीलाई। बहिनीलाई छानबिन गरिसकेपछि सत्य तथ्य डिएनए परीक्षण गरिसकेपछि आयो भने बल्ल अनि ती बालाई तपाईँले नि हो रहेछ त, त्यो त्यस्तो रहेछ भनेर अनि गएर चाहिँ बालाई भन्ने हो नि त।
ओह्रालो नबने त पानी पनि बग्दैन होइन?
अनि त्यही अनुसारको अब समाज बसेर के गर्ने हो, उहाँलाई के दिने हो कि लिने हो कि के कारोबार मिलाउने हो कि हजुर भनेर उहाँलाई सम्झाएर आगामी पिँढीमा यस्तो नहोस् भनेर सम्झाएर बुझाएर एउटा राम्रो मान्छेलाई चाहिँ
तपाईँ त मेरो हजुरबुवा सम्मान हुनुहुन्छ, यसो नगर्नुहोस् भनेर सम्झाइ बुझाइ गरेर त्यसो थियो भने पनि होइन। तर एकतर्फी त्यो वृद्ध बुवालाई मात्रै प्रहार भइरहेछ यहाँ।
हो। त्यही त एकहोरो वृद्धवाला प्रहार हुनु भनेको त त्यो गलत कुरा हो नि त। गलत जो 22-23 वर्ष केटीको चाहिँ गलत नहुने, अनि त्यो 90 80 वर्ष पुगे बुढाको चाहिँ गल्ती हुन्छ त।
होस गुमाएका भनौँ न, अब जे मेमोरी पावर पनि त लस भइरहेको उमेर हो होइन?
उसको त्यही भने मेमोरी पावर कम भइरहेको मान्छेको अवस्था त्यो जानिरहेको सबैलाई थाहा भएको कुरा हो नि त।
हुन त अब त्यो युवती पनि त युवान भयो होला नि, तिनले होसमा जोसमा होस गुमाइ होला नि त।
हो त्यही त, उसको गल्ती हुन सक्दैन, उसले ऊ एकैचोटि के सबै कुरा चाहिँ पुरुषकै मात्रै गल्ती हुन्छ र हुँदैन नि। त्यहाँमाथि पनि त्यति वृद्ध नै त्यस्तो एउटा मैले पुरुष भने केटाहरूले गरे भएदेखि त्यसमा पनि अझ म अर्कै कुरा भन्ने थिएँ होला होइन।
कि तपाईँ पुरुष भएको कारणले गर्दा उहाँको पक्ष लिनुभएको सर?
तर ती वृद्ध मैले अघि नै भने जसको यतिखेरको यो उमेरमा उहाँले कति कुरा त आफै बिर्सिने उमेर हो नि त। धन्न उहाँ हिँडिरहनु भएको छ, 80 वर्षमा त हामी बाँचौँ बाँच्दैन थाहा छैन, तर उहाँ त्यो संजोग बाँचिरहनु भएको छ, कमसेकम उहाँले एउटा पुराना कुराहरू उहाँबाट हामीले सिकिरहेछौँ, देखिरहेछौँ, भोगिरहेछौँ के। तर उहाँले त्यसो गर्नुभयो भन्ने कुरा त अहिले पनि मलाई प्रतिशत पनि लाग्दैन। तर संयोगवश अब एउटा पुरुष हो, पुरुष भएको कारणले अब सधैँभरि अब सँगै जाने आउने बस्ने भइरहँदाको क्रममा अब ती बहिनीले पनि अलिकता फोकस गरेको भरमा अथवा केही होला, केही भएर त्यस्तो भइदिइहाल्यो भए पनि अब त्यहाँ समाजहरूले त छ नि, समाजहरूले भोलि निर्णय गरी डक्टरको डिएनए रिपोर्टहरू आइसकेपछि त्यस पछाडिको कुरा हो नि त त्यो त होइन। अहिले 81 मिडियाले चाहिँ ती बुढाबालाई गएर घरमै गएर खेदेर ती नभए नभए कुरा इन्टरभ्यूमा सोधेर ती वृद्धको मनस्थिति नै त्यो खलबल हुने तालले त्यस्ता इन्टरभ्यूहरू लिएर सामाजिक सञ्जाललाई भाइरल बनाएर गर्न खोजेको के हो? सधैँभरि भ्युज मात्रै कमाउनु खोज्या हो। अब यो समाजै यस्तैतिर भ्युज कमाउनुतिर मात्रै जान्छ। यो समाज राम्रो बाटोमा हिँड्दैन कहिले। यो समाजले राम्रो कुरा, हामीले राम्रो कुरा टिकटक फेसबुकमा देख्न पाउँदैनौँ।
जहिले पनि काण्डै काण्ड मात्रै लिएर आउने,
हामीले जहिले पनि यस्तै काण्डै काण्ड मात्रै सुन्ने पाउने। हामीले युट्युब खोल्दाखेरि राम्रो कुराहरू कहिले सुन्न पाइँदैन, राम्रो कुरा भन्न लेख्न जान्दैनन्। के हो यो? होइन भनेदेखि त यसको एकदम हुनुपर्छ।
नियमन हुनुपर्छ है सर, होइन?
होइन भने यस्ता काण्डहरूलाई फ्याट्टै ल्याएर चाहिँ सामाजिक सञ्जालमा
अनि भोलि बिहान यो कुराले गर्दाखेरि त्यो 80 वर्षका बुवाले, वृद्ध बुवाले गलत निर्णय ल्यायो भने कसले जिम्मेवार को?
त्यही भने मैले भन्न कसले को जिम्मेवारी हुन्छ, त्यो पत्रकार जिम्मेवारी हुन्छ, जसले उहाँलाई सामाजिक सञ्जालमा ल्याएर चरित्र हत्या गरिरहेछ उही जिम्मेवारी हुन्छ।
अनि
भोलि उसले म जिम्मेवारी भनेर गर्नुपर्छ।
यस्ता यस्ता घटनाहरू जहाँ तै हुन्छन्,
जहाँ तै हुन्छन्, धेरै हुन्छन्, तर त्यो समाजमा मान्छे बसेर सबै कुरा छिनोफानो गरेर मिडियामा ल्याउनु पर्ने दिन आयो भने पनि पछि ल्याउँदा हुन्छ नि त, त्यति वृद्धलाई ल्याउनै पर्दैन थियो।
होइन भन्नु त? संसारमै नभएको कुरा जस्तो गरिकन आएको छ।
त्यसरी यस्ता कुराहरू त समाजमा मिलाउने कुराहरू यो युट्युब टिभी टेलिभिजनमा देखाएर चाहिँ गर्न खोजेको के हो त? अनि सानो सारा संसारलाई देखाएर चाहिँ अनि बेइज्जत गर्न खोजेको, यो आफ्नै बेइज्जत हो नि।
सारा संसारलाई देखाइदिने हो नि त। फेरि मान्छेहरू राम्रो कुरा भन्दा नराम्रो कुरा त्यही हेर्न जान लाग्छ।
आफ्नो बाउ सरको मान्छे होइन, हाम्रो हजुरबाउ बाउ सरको मान्छे होइन, 80-90 वर्षको भनेको यो त गलत कुरा हो नि।
एकदमै
यस्तो गलत कुराको प्रविधि चाहिँ हट्नुपर्छ भन्ने मेरो चाहना हो। अब गरेकै भए पनि हो नै थियो भने पनि त्यहाँ समाज छ नि त, समाजले गर्ला, निर्णय गर्ला।
समाज छ है, निकाय छ,
त्यति 80 वर्षको बुढालाई के गर्नुपर्छ, 80 वर्षको मान्छेलाई कस्तो सजाय दिनुपर्छ, के गर्नुपर्छ भन्ने कुरा त एउटा समाजले भन्ला नि त, होइन? कुनै यो त 16-17 प्राणी हो नि, 16-17 वर्षको यङ केटा त होइन, 22-23 वर्षको केटा होइन, 30-40 वर्षको यङ होइन, ऊ भनेको त वृद्ध मान्छे हो नि त।
हामी त सामाजिक प्राणी हो नि।
वृद्ध मान्छेलाई अपमान गरेको त त्यो राम्रो हुँदैन। त्यो कहिले पनि कहिले कसैले सहन सक्दैन वृद्ध मान्छेको अपमान। गल्ती गरे भने वृद्धले गरेको गल्ती र बच्चाले गरेको गल्तीलाई मान्छे समाजले कसरी मिलाउन सक्छ, त्यो समाजसँग छ क्षमता, उसले मिलाउँछ, उसले निर्णय गर्छ। सामाजिक सञ्जालमा ल्याएर यस्तो दुरुपयोग चाहिँ गर्नु हुँदैन।